उहाँहरूको संवेदनशील भाग अर्थात् पुरुषको त्यो भाग, महिलाको अरू भाग पनि हुन्छ। पुरुषको त्यो भाग कथम कदाचित उहाँमा उत्तेजना आयो भने अर्को साथीले त्रिशूलले हानेर त्यहीँ नै सिद्धाइदिन्छन्। कामुकता देखियो भने अर्को सँगै बसेको नागा बाबाले उनले त्रिशूलले त्यहीँ हानिदिन्छन्, अथवा उनीसँग जे हतियार छ अथवा चिम्टा छ के चाहन्छन्। अब त्यो परिस्थिति के हामी तयार हुन सक्छौँ? सक्छौँ भन्नुहोस् न। हामी त यस्तो राम्रो देख्यौँ भने ओहो फलानु त राम्रै रहेछ भन्नेहरू पनि छन्, के छैन? बुढापाका भन्नेहरू पनि आज फर्केर यसो हेर्छन् होइन। अब फेरि अहिले आजकल त नेपालीहरूमा एउटा उखान पनि बनेको छ, राम्री तरुणीलाई हेरिएन भने अमिलो पिरो खाएको बेला जिब्रोमा पानी आएन भने धेरै आयु हुँदैन अरे क्या, यस्तो भनेर पनि फटाइ गर्नेहरू पनि छन् नि। त्यो कुरालाई चाहिँ किन कुरा आत्मसात गर्न सक्दैनन्? त्यसैले गर्दाखेरि नागा बाबाको विषयमा जसले बुझेका छन् त्यो संस्कृति हो। अब बुझेका नभएकालाई त छोटो लुगा लगाएर आफू सिद्धिसके। मन्दिर परिसरभन्दा बाहिर आएर उहाँहरूले त्यो हरकत गर्नुभएको भए त गलत हुन्थ्यो होइन। मन्दिर परिसरभित्र एकादशीको दिनमा प्रवेश गरेर उहाँहरू जब शिवरात्रिको पर्सिपल्ट उहाँलाई दक्षिणा दिँदासम्म उहाँहरू त्यहाँ बस्नुभएको, त्यसपछि त उहाँहरू लुगै लाएर जानुभएको छ। त्यस कारणले गर्दा अब संस्कृति नबुझेका, परम्परा नबुझेका मान्छेहरूले यस्ता कुरा भन्नु अनौठो होइन। अब पशुपतिमा नागाको लागि छुट्टै धर्मशाला, उनीहरूका लागि गुठी पनि छ। अर्को कुरा नागीहरू जो नागामा पनि लेडिज आउनुहुन्थ्यो उहाँहरूको लागि अहिले पशुपति क्षेत्र विकास कोषको कार्यालय प्राङ्गण जो गौशालामा छ त्यसभित्रको अहिले लेखा बसेको भवन चाहिँ त्यो नागिनहरूको लागि तयार गरेको भवन हो। त्यसैले गर्दा यस्तो परम्पराको कुरा पनि बुझिदिनुपर्छ होइन। अब यो परम्पराको कुरालाई लिएर आएर अब समष्टिगत रूपमा आफूलाई नयाँ स्मार्ट देखाउने वा युग सुहाउँदो छु भन्ने क्रमले चाहिँ यो देखाउँदा संस्कृति मासिँदैछ कि होइन। आफूले चाहिँ छोटा लुगा देखाउने ठाउँमा कहाँसम्म पुग्ने हो ठेगान छैन होइन। माथिको घटेर लगभग आइसकेको छ, तलबाट कम्मरै पुग्न लागिसकेको हुन्छ, त्यो लाउँदा चाहिँ सभ्यता हुने होइन। प्राचीन सभ्यतादेखि आजसम्म सांस्कृतिक रूपमा आएको धार्मिक परम्परादेखि आएका कुरालाई चाहिँ यो असभ्यता भयो होइन। नजाइयो र नागा बाबा बसिरहनुको भागमा नजाँदा हुन्छ नि त। अब उनीहरूले नागा बाबाले कुन हरकत गरिन्छ भनेर क्यामेरा लिएर तर्सिन चाहिँ तम्सिने होइन, नागा बाबालाई जिस्काउने, उसले अलिक गलत काम गर्दै हुन्थ्यो, रिसाइदिए हुन्थ्यो भन्नेहरू पनि त्यहाँ देखिए। त होइन, नागा भनेको भारतको नागाल्यान्डबाट आउनुहुन्छ, यो भगवान् शिवसँग सम्बन्धित छ।
खास को हुन् नागा बाबाहरू?
पशुपतिनाथको विषयमा चाहिँ के छ भन्दाखेरि आद्य शङ्कराचार्यले पशुपतिनाथको पूजा पद्धति बसाल्नु भएको परम्परा छ। आजभन्दा हामी लगभग 1300 वर्ष अगाडि फर्किनुपर्ने हुन्छ। 1300 वर्ष अब पछि फर्किँदाखेरि चाहिँ के देखिन्छ भन्दा हामीले त्यो परम्परालाई दिएका छौँ भने आज त्यो परम्परा भगवान् शिव भन्ने बित्तिकै नन्दी, भिङ्ग्री, भूत, प्रेत, पिशाच, भगवान् शिव नै आफै शमशान घाटमा बस्नुहुन्थ्यो, उहाँको बाघको छाला कम्मरमा भिर्नुहुन्थ्यो, नाकको माला लाउनुहुन्थ्यो होइन। हेर्नुहोस् त कुनै भगवान् छ। जस्तो अर्को कुरा हेर्नुहोस्, उहाँले भस्मलेपन गर्नुहुन्थ्यो होइन। उहाँले लाउने उहाँको हातमा लाउने चाहिँ रुद्राक्ष, अरू बेला हाम्रो घाँटीमा रुद्राक्ष यसो घोचेको जस्तो महसुस हुन्छ। खाने चिन्ह हेर्नुहोस् त, विष भाङ धतुरो, कसैले विष खाने आँट गर्छ? त्यसैले यी कुराहरूको कुराले चाहिँ यो प्राचीनता हो, यो हाम्रो संस्कृति हो, यो संस्कार हो र हिजो सनातनदेखि चल्दै आएको परम्परालाई यी अब धेरै जान्नेहरूबाट आएको कुरा होला होइन, अथवा दर्शन गर्ने कुराको कुरा चाहिँ आफ्नो विश्वास हो, उहाँहरूको हिजोको परम्परा, उहाँहरू यहाँ कस्ता रहर हुन्छ क्या, कुनै एउटा छिमेकी मुलुकबाट आएको एउटा जोगी होइन यहाँ आएर नाङ्गै बसिराख्नु कसैलाई रहर त होइन नि, उहाँहरूको पनि परम्पराका कुराहरू छन्। उहाँलाई एउटा कुरा म तपाईँलाई आज भन्छु। अर्को कुरा के छ भन्दा होइन, हामीले बेला बखतमा गएको
बुझ्ने बुझाउने क्रममा चाहिँ हिन्दू धार्मिक सङ्घ संस्थाहरू पनि कहीँ कतै चुके होला, गुरु पुरोहितहरू पनि कहीँ कतै चुके होला। कतिपय सञ्जालमा अथवा चाहिँ आम सञ्चार माध्यममै रिपोर्टहरू सार्वजनिक भयो कि शिवरात्रि किन मनाइन्छ भनेर त्यहाँ जाने भक्तजनलाई नै थाहा छैन कि शिवरात्रि
होइन, शिवरात्रि भनेको चाहिँ के छ भन्दा गाँजा खाने होइन, धतुरो खाने, भाङ खाने होइन, त्यो विकास हुन खोजिरहेछ।
युवा पुस्तामा चाहिँ त्यो
यसपालि पनि हामीले महाशिवरात्री पर्व 2080 को सन्ध्यामा अघिल्लो दिन फागुन 24 गते र महाशिवरात्रिको दिन 25 गते हामीले जङ्गलको पनि अनुगमन गरेका छौँ क्या। जङ्गल 7 बजेपछि क्लियर गरेका छौँ, किनभने विगतको दिनहरूमा हामीले जङ्गलमा घटना भएका कुराहरू हामीले थाहा पाएका थियौँ, तपाईँहरू मिडियामै आएको थियो, तर यसपालि तपाईँले त्यो सुन्न पाउनु भएन। अब कतिपय मिडियाहरूलाई त के लागिरहेको होला भन्दाखेरि चाहिँ ओहो त्यो घटना नघटेर मेरो त भ्युजै गएन भन्ने पनि होला होइन। तथापि हामीले त्यसलाई किन सजगता अपनायौँ भन्दाखेरि विगतका कमजोरीबाट पाठ सिक्ने हो, त्यो सिकेर जानुपर्छ भनेर टाइट गऱ्यौँ। अब त्यसले क्रम चाहिँ बन्यो। अब यसपालि गाँजा यसपालि पनि खानेहरूले खाइरहनु भएको थियो, तर पनि हामीले बिक्रीलाई चाहिँ निरुत्साहित गर्ने हामीले चाहना राख्यौँ, निरुत्साहित गर्यो।
खुल्ला बिक्री निरुत्साहित भयो।
तर खाने क्रमलाई चाहिँ भगवान् भोलेनाथको प्रसाद भनेर खालान्, खानेकुरो आफ्नो ठाउँमा रहला होइन। हामीले लगभग बागमती पारीको भागहरूबाट मात्र हामीले यसपालि पनि हामीले 18 बाल्टिनभन्दा बढी भाङहरू फालेका छौँ।
हामीले लड्डुहरू फालेका छौँ। तर त्यो क्रम के हो भने युवा पुस्तामा या फेरि यस्तो भन्नेहरू पनि छन् है, यही विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिसँग विश्व हिन्दू कुनै नाम जोडेको कुनै अमुक संस्थाले के भन्छ भन्दा भाङ चाहिँ हाम्रो पहिचान हो क्या, अनि देश गाँजाले चाहिँ देश समृद्ध हुन्छ भन्नेहरू पनि हुनुहोला। तर अब विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय के भन्छ भने दुर्व्यसन मुक्त समाज नै आजको आवश्यकता हो भन्ने कुरा आउँछ। यदि लागु औषधकै कारण देश समृद्ध हुने भए आज अफगानिस्तान चाहिँ धेरै समृद्ध हुन्थ्यो होला होइन। अफगानिस्तानको हालत हामीले देखेकै छौँ नि। त्यस कारणले गर्दा यी गतिविधिहरूसँग हामी सहमत छैनौँ, हामीले निरुत्साहित गर्ने क्रम गरेका छौँ। तपाईँहरूले निश्चय नै एकदमै साथ दिनुभएको छ होइन, जसले बुझ्नु भएको छ उहाँहरूले साथ दिनुभएको छ। अघि यहाँले भन्नुभयो गुरु पुरोहित पण्डितहरूले बुझाइदिनु भएन होइन। हामी कहाँ दुःख लाग्छ मलाई, गुरु पुरोहित पण्डित भन्नेहरू 90% चाहिँ घोकन विद्या के। हामीले सोध्छौँ बेला बेलामा उहाँहरूलाई सोधेर के गर्नुहुन्छ तपाईँ भनेर सोध्यो भने के भन्नुहुन्छ भने मेरो बाजेले गर्नुहुन्थ्यो मैले पनि गरेको भन्नुहुन्छ क्या। त्यस कारणले यस्ता प्रविधिहरू छन्, यसलाई निरुत्साहित गर्न तपाईँहरूको साथ रहोस्। हरूमा केही कमी आएको निश्चय नै हो, किनकि वरपरमा रहेका शक्तिपीठहरूमा अर्थात् भगवान् भोलेनाथका मन्दिरहरूमा दर्शनार्थीको चाप बढेको देखियो यसपालि। डोलेश्वर महादेव, साहाँको महादेव, सन्तानेश्वर महादेव, त्यसै गरी यसपालि त लड्केश्वर पनि, अझै पनौतीको लड्केश्वरमा पनि दर्शनार्थीहरूको चाप हामीले देख्यौँ। र त्यसैले गर्दाखेरि केही दर्शनार्थीको कमी चाहिँ निश्चय नै भएको हो। तथापि समष्टिगत रूपमा भन्दाखेरि योपालिको महाशिवरात्रि पर्व बाहिरी रूपमा त अब सम्पन्न भयो होइन, भित्री रूपमा के कति खर्च भयो हामीले मागिरहेछौँ होइन, कोषसँग कति बजेट छुट्याएको थियो, कुन कुन शीर्षकमा कति कति रकम खर्च भयो होइन भनेर खोजेका छौँ। पशुपतिनाथको मन्दिर अगाडि फुल सजाउने नाममा चाहिँ त्यहाँनिर घाँसै घाँस लिएर झुन्डाएको देखिरहेछौँ हामीले होइन। अब त्यसमा कति बिल गएको रहेछ होइन, ती विषयहरू पनि हामी अहिले गम्भीर उठाउँछौँ नै। त्यो विषयहरू मागी अब कोषलाई हामीले ध्यान आकृष्ट गराएर माग्दैछौँ र सूचनाको हक सम्बन्धी 2064 अनुसार चाहिँ हामीले सूचना मागेका छौँ। यदि सूचना उपलब्ध गराइएन भने राष्ट्रिय सूचना आयोगमा पनि जान्छौँ र तत्सम्बन्धमा हामीले लिनुपर्ने सूचना लिन्छौँ र तपाईँहरू मार्फत सार्वजनिक गर्छौँ र दोषीलाई कारवाहीको लागि हामी रातो घरसम्म पुग्छौँ।